हेलो एभ्रिवान, म हो कान्छेफेक्स र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र यता हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ लाउरे एन्ड बालेन शाह। सो मेयर बालेन शाहलाई गजडे भन्दै झ्यापको तालमा स्ट्याटस लेख्यो भनेर चाहिँ आलोचना भइरहेको थियो र त्यो भइरहेको आलोचनामाथि रियाक्ट गर्दै लाउरे सेड गाँजा खाए पनि सुई हाने पनि उहाँको त्यो पर्सनल कुरा हो, तर सुई हानेर पनि उसले देश बनाउँछ भने why not भन्दै लाउरेले के रिप्लाई गर्नु भएको थियो त तपाईहरु आफै हेर्न सक्नुहुन्छ।
रिगार्डिङ र
अब त्यस्तो हो, गाँजा खायो भने सुई हान्यो भने जे गरे पनि होइन, उसको त्यो पर्सनल लाइफ हो है।
चाहिँ कामै गर्न सक्दैन। हो,
सुई हानेर उसले देश बनाउँछ भने त why not होइन, त्यो त पर्सनल लाइफ हो उसको, पछि के गर्छ भनेर।
त्यही त,
ए रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक थियो होइन। तपाईँलाई के लाग्छ होइन?
सही सही,
अब खाने नखाने, दुध खाने, चुप लाएर बस्ने, हरेक कुरा राम्रोसँग काम गर्ने, तर भित्रभित्र देशको भ्रष्टाचार गर्ने, काम नगर्ने त्यस्तो नेता त चाहिएको छैन नि त हामीलाई। हामीलाई त राम्रै खाले चाहिएको छ, सबलाई जब अपर्च्युनिटी होस्, विदेशमा पलायन भएको मान्छेहरूलाई यहाँ होस्, सब त्यस्तै चाहिरहेको छ
त्यही भएर होला होइन यतिका धेरै दर्शक जनताले रुचाउनु भएको।
ल होला।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ स्टिभ राईको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ स्टिभ राई, सिजलिङ रानी र डाक्टर शशाङ्कको कुराहरूलाई लिएर चाहिँ उहाँहरूको बोन्डिङलाई लिएर चाहिँ मान्छेहरूको चाहिँ दुई मत छ। र केही अडियन्सहरूले चाहिँ स्टिभ र सिजलिङको जोडी चाहिँ एकदमै रुचाउँछ, केही अडियन्सहरूले डाक्टर शशाङ्क र सिजलिङको, र त्यसै गरी केही अडियन्सहरूले चाहिँ उहाँहरू तिनैजनाको फ्रेन्डसिपको बोन्डिङलाई चाहिँ बुझेको छन् भने केही अडियन्सहरूले चाहिँ एज अ कपाल नै हेर्न चाहन्छन् र हेरिरहेका छन्, जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा हेट एन्ड क्रिटिसिजमहरू चाहिँ फेस गर्नुपर्छ।
र छन् को र
डाक्टर शशाङ्क र सिजलिङ रानीलाई हामी साथी हो भनेर धेरैचोटि क्लियर आउट गर्दा पनि केही अडियन्सहरूले बारम्बार क्रिटिसाइज गरिरहेको र इभन सिजलिङ रानीलाई त यता पनि लपक्के उता पनि लपक्के भनेर क्रिटिसाइज पनि गरेका थिए, जसमाथि डाक्टर शशाङ्क एन्ड सिजलिङ रानीले रिप्लाई पनि गर्नु भएको छ भनेर मैले तपाईँलाई प्रिभियस भिडियोबाट चाहिँ अपडेट गरेको थिएँ भने स्टिभ राईले पनि यो कुरामाथि रियाक्ट गर्दै आफ्नो बोन्डिङको बारेमा कुरा गर्नुभएको थियो र उहाँले के भन्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
केही छन् जे ने।
कतिजनाले जस मलाई अस्तिदेखि त्यस भन्नु चाहिँ मन लागिरहेको थियो, तर मैले नभनी बसेँ किनभने बुझ्छ नि त, सबैजनाले बुझ्नुहुन्छ, जेन्युन भ्युवर्सहरू हुनुहुन्छ, बुझ्नुहुन्छ। म पनि कस्तो खालको छु भने म कोहीसँग पनि नराम्रो भएर बस्न सक्दिनँ, म सबैसँग मिल्नै खोज्छु होइन, चाहे त्यो केटा होस् केटी होस् होइन। एकदमै मिल्ने साथीहरू होइन, डक्टर म सिजलिङ भइहाल्यो होइन, हामी सबैजना मिल्ने साथी हो होइन। अनि म चाहिँ फेरि कस्तो छ भने कमेन्टहरू प्रायः म हेर्दै हेर्दिनँ क्या, अनि जब देख्छु म यसो हेर्छु, कमेन्ट हेर्छु, अलिकति मलाई दामी खालको टाइप्सको लाग्यो भने चाहिँ म रिप्लाई दिन्छु, तर त्यस्तो नर्मल तरिकाले दिँदा हल्का स्याभेज हुन्छ क्या, स्याभेज तरिकाले रिप्लाई दिइरहेको हुन्छ, धराने हो नि त होइन, अलिअलि गइहाल्छ क्या, हल्का यति मात्रै थोरै मात्रै। त्यही हो, हाम्रो एउटा बोन्डिङ छ, एउटा राम्रो छ, एकदम राम्रो मान्छेहरू छ गाइजहरू होइन, सपोर्टिभ के भन्नु, वेल सपोर्टिभ होइन, एकदमै मान्छे मोटिभेट गर्ने क्या, हरेक कुरा मोटिभेट गर्ने, मलाई एकदमै खुसी लाग्छ। शशाङ्क त मेरो सानैदेखिको साथी भइहाल्यो होइन, यस रिसेन्टली चिनेको यता हाम्रो सिजलिङ होइन, तर ऊ पनि तर यस्तो तरिकाले आइदियो कि सानैदेखि चिनेको जस्तै फिल भइदियो क्या। त्यो एउटा कम्फर्टेबल हुन्छ नि त, सबैसँग कम्फर्टेबल हुन सकिँदैन, तर जोसँग कम्फर्टेबल भइन्छ जस साथ चाहिँ दिन मन लाग्छ, सब मोटिभेट गर्छु हरेक कुरामा। म अब डेली भ्लगै गर्दिनँ थिएँ, उसले मलाई यस्तो धेरै मोटिभेट गर्यो, म डेली भ्लग गर्नु। अब डेली भ्लग त के भन्नु, दुई दुई दिन बिराएर पुरा कमेन्ट दिएको थियो मलाई, यता पनि लपक्कै उता पनि लपक्कै, मकै बारी धर्याम धर्याम, के भनेको यार, यता पनि लपक्कै उता पनि लपक्कै। मेरो साथीहरू हो क्या, यस्तो हेर्छु कमेन्ट हेर्छु, आपा गाली पापीहरू। अब त्यही हो, अब पापी नहुनुहोस्।
र त्यसै गरी हाम्रो नेक्स्ट न्युज रहेको छ निश्चल एलएमसी को तर्फबाट। उहाँमाथि चाहिँ मान्छेहरूले चाहिँ एकदमै एलिगेसनहरू चाहिँ लगाइरहेका छन् कि उहाँले चाहिँ आफ्नो वाइफलाई चाहिँ भ्युजको लागि चाहिँ युज गर्नुहुन्छ भनेर। किन अडियन्सहरूले यस्तो एलिगेसन लगाउनु भएको छ त यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप हेर्नुहोस्।
फेरि बिरामी हुँदा पनि नछ यस्तो भ्लगमा नमनाउँछ।
कस्तो बिरामी अपडेट दिँदैन पाइ त बुढी बनाउँदैन हुरै दिनुभयो।
अडियन्सहरूले किन एलिगेसन लगाउनु भएको भनेर तपाईँहरूले थाहा नै पाउनुभयो। बट यसै कुरामाथि रियाक्ट गर्दै निश्चल एलएमसीले के भन्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई साँच्ची यार लास्ट नराम्रो लाग्यो कि त्यस्तो भन्दै के गर्दाखेरि है। अब कन्टेन्टलाई युज गर्यो, अर्काको बुढी युज गरे हो, आफ्नै बुढी युज गरे हो। बुढी त तपाईँहरू हेरेर आउनुहुन्छ त ठिक छ, मलाई फाइदा हो, मेरो बुढीलाई फाइदा हो, तर त्यसरी भन्नु किन? मेरो चाहिँ अर्थ छैन।
उसले नहाल भने भए मैले त्यो भिडियो हाल्थेँ, त्यो भिडियो क्लिप हाल्थेँ, उसले हाल्ने पर्मिसन दिएर नि त हाले हो। जान्ने भएर है, सी is right, she is right. त्यसलाई कन्टेन्ट बनाएर हुँदैन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट। रिसेन्टली एमआरबी ब्लग्सको युट्युब च्यानलमा एउटा Q&A drop भएको छ, जहाँ चाहिँ उहाँलाई क्वेसन गरिएको थियो कि नेपाल र अमेरिकामा बस्दाखेरि सबैभन्दा ठुलो डिफरेन्स चाहिँ के पाउनुभयो भनेर। सो यही क्वेसनको रिप्लाई गर्दै एमआरबी ब्लग्सले आफ्नो अडियन्सहरूलाई के मेसेज दिनुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँलाई नेपाल र अमेरिकामा बस्दा सबभन्दा धेरै ठुलो डिफरेन्स के पाउनुभयो?
अमेरिका र नेपालमा बस्नुको ठुलो डिफ्रेन्स भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेपछि उहाँ एउटा डिसिप्लिनमा बसिन्छ, हामी चाहिँ यहाँ एउटा फ्रिली हिँडेको मान्छे हो कि। डिसिप्लिन भन्नु उहाँ जेल बसे जस्तो भनौँ न। एभ्रिथिङ यहाँ नेपालमा एउटा एसएलसी दिइसकेपछिको मान्छेको, अब सबै मान्छेको नभन, कसै मेरो लाइफमा चाहिँ मसँग पैसा थिएन तर सब कुरा थियो, तर त्यो ठाउँमा गएपछि चाहिँ पैसा चाहिँ हुन्छ काम गरेपछि चाहिँ, तर अरू केही नै हुन्न कि फ्यामिली सोसल लाइफ हुन्छ नि। मैले सोच्थेँ पहिला घरकै बुढा र बुढीले देख्दैनन् एकअर्कालाई, घरै बस्दा शनिबार मात्र देख्छन् छुट्टीको दिनमा, त्यही पनि छुट्टीसँगै मिल्यो भन्यो भने गफ भन्छ नाटक भन्ने हुन्थ्यो क्या। तर रियालिटी त्यही रहेछ, कामै परेर नसुतिकन भेट्छु भनेर भेट्न चाहिँ पाइयो होइन, तर मेरो टाइम फरक हुन्छ, बुढीको टाइम फरक हुन्छ, मामाको टाइम फरक हुन्छ, बाबाको टाइम फरक हुन्छ क्या। अनि त्यो हुँदो रहेछ। अर्को कुरा भनेको चाहिँ नेपालमै तपाईँले राम्रो थोरै बिजनेस गरेर इस्टाब्लिस गरेर 1 लाख 1.5 लाख दुःख गरेर कमाउनु भएको छ भने त्यो चाहिँ बिग इनफ हो जस्तो लाग्छ मलाई चाहिँ होइन, लाइफलाई सस्टेन गर्ने हो भनेपछि चाहिँ। किनकि अमेरिकामा गएर पैसा कमिन्छ तर त्यो मान्छेहरू त्यो स्टुडेन्टहरू गएर अलिकति मानसिक सन्तुलन बिग्रिने तलमाथि हुने भनेको कारणै त्यही हो क्या। मान्छेले यहाँ देख्दाखेरि जाने जाने मेरो भाइहरूलाई नि मैले त्यही भन्छु कि उहाँ गएपछि बल्ल थाहा हुन्छ कि महिनाको कति हुन्छ अनि अरू मान्छेले कति कमाउँछन् र स्टुडेन्टले कति कमाउँछ र त्यो स्टुडेन्टले चाहिँ पैसा फी तिर्ने कि घर पठाउने कि बाबाको लोन तिर्ने कि आफूले राम्रो लाउने कि राम्रो खाने कि त्यो केही मिल्दै मिल्दैन। सकेसम्म आफ्नोसँग फ्यामिलीसँग बस्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यति पनि बुझौँ। अनि फेरि मलाई पनि यही डायलग, मैले जुन तपाईँलाई डायलग हानिरहेको छु नि, मलाई मेरो दाइहरूले डायलग हान्नुहुन्थ्यो अनि नाटक गर्छ टोक्ने, आफूले पैसा कमाइन्छ ठुलो कुरा गर्छ भन्ने हुन्थ्यो मेरो मनमा चाहिँ। अहिले तपाईँको मनमा पनि त्यही भयो होला, तर एकचोटि तपाईँहरू जानै पर्छ कि एक्सपिरियन्स गर्नको लागि जानै पर्छ। नजानु भन्ने होइन, जानुहोस्, तर केही न केही आइडियाहरू बोकेर केही न केही थोरै रकम लिएर नेपालमै गर्छु भन्ने सोच बनाएको चाहिँ बेस हो मेरो ओपिनियन।
हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। तपाईँहरूलाई मैले केही टाइम अगाडि अपडेट गरेको थिएँ कि सम्राट मगरले पोखराको सन welcome रेस्टुरेन्टको वृद्ध आमा बुवाको लागि चाहिँ डोनेसन क्याम्पेन चलाउनु भएको थियो र त्यहाँबाट चाहिँ एकदमै ठुलो रकम चाहिँ उठेको थियो। सम्राट मगरले चाहिँ बुवा आमाको सबै कुराहरू चाहिँ आफूले नै हेरिदिइराख्नु भएको रहेछ, फ्युचरमा पनि उहाँले नै हेरिदिनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
काम गर्न नसक्ने भएपछि त पैसा बच्दैन नि त, गाह्रो हुन्छ, काम गर्न सकिन्न है।
हजुर।
त्यो बेलाको लागि म राम्रोसँग बचाएर राखिदिन्छु है, पछिसम्मलाई होस् के यो है।
होइन, बाबुको हातमा होस् बाबु, हुन्छ। हजुर, होस्, हजुर, ल।
पछि ठुलो केही रोग लाग्यो भने अपरेसन हुनसक्छ, के हुनसक्छ, खर्च हुनसक्छ होइन।
हजुर।
अथवा अस्ति हामीको कुरा पनि भइसकेको छ, यो पैसा भनेको अरूले हाम्रो भिडियो हेर्ने हाम्रो युट्युब फ्यामिलीले जम्मा गरिदिनु भएको जिन्दगी हामी सधैँ पनि बाँच्दैनौँ हामी होइन। हाम्रो सबैको समय आउँछ ढिलो चाँडो, र ठुलो उमेर भयो भन्दैमा ठुलो उमेरको छिटो जाने भन्ने होइन, जसको नि जुन समय नै हुनसक्छ होइन। त्यही भएर चाहिँ अब तपाईँहरूको नि पैसा चाहिँ छ, तर मैले चाहिँ सबै भिडियोमै क्लियरली भनिराखेको छु, तपाईँहरूलाई कुनै बेला नि केही भयो भने
होइन, बाबुको जिम्मा पनि मलाई त्यही खुसी लाग्छ बाबु।
हजुर तपाईँको लागि प्रयोग हुनेछ, र तपाईँहरूलाई केही भइहाल्यो, तपाईँ दुईजनैलाई केही भइहाल्यो भने नि यो अरू कसै दुखीलाई चाहिँ हामी सहयोग गर्नेछौँ। त्यो पैसा म पनि राख्दिनँ, जति सहयोग आएको छ त्यो बरु अरूलाई नै जाओस्, एकदम दुःख पाएकोलाई जाओस् भनेर चाहिँ अस्ति बुवा र म नि कुरा भएको थियो। बाँचुन्जेल तपाईँहरूको लागि जति चाहिन्छ चलाउने, त्यसपछि मेन चाहिँ तपाईँहरूको छोराछोरी पनि छैन, कोही पनि छैन नि त होइन।
कोही पनि छैन।
मलाई पनि अब सबभन्दा नत्र त मलाई पनि सबभन्दा सजिलो हो कि हामी अस्ति भर चिनजान भएको, यो पैसा उठ्यो लाउनुहोस् राख्नुहोस् जे गरे पनि गर्नुहोस् भनेर छोड्न नि मिल्थ्यो मैले होइन।
होइन, बाबुको जिम्मा मलाई त्यही खुसी लाग्छ। होइन, बाबुको।
तर त्यो पैसा चाहिँ एकदम सही सदुपयोग होस्, तपाईँहरू बाँचुन्जेल चाहिँ राम्रो होस् भन्ने चाहेर हो क्या आमा।
Thank you everyone for watching video till end. तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँहरूले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bom zimam zimam bing bing bo.
छाती से।
Bom zimam zimam bing bing bo.